एक कार्यकाल नेपाल ओलम्पिक कमिटीमा बिताइसकेका नवनिर्वाचित अध्यक्ष जीवनराम श्रेष्ठ दोस्रो कार्यकालका लागि निर्वाचित बने। दलीय राजनैतिक खिचातानीको प्रभाव परेको ओलम्पिक कमिटीको निर्वाचनमा यस्तै देखियो। पहिलो कार्यकालमा जीवनराम श्रेष्ठले दलीय प्रभावलाई कम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। अहिले राजनैतिक हस्तक्षेप र विभिन्न खेलसँगमा हुने विवाद नै नेपाली खेलकुदको पर्याय बन्न थालेको छ। यो प्रवृत्ति अन्त्य गर्दै खेलकुदलाई विशुद्ध प्रतिस्पर्धाको क्षेत्र बनाउनु ओलम्पिक कमिटीको नयाँ नेतृत्वमाथि चुनौती छ।
खेलकुद क्षेत्रलाई कसरी एउटा चाहिँ नि अब प्रभावकारी बनाउने, खेलाडीहरूलाई कसरी एउटा चाहिँ नि उत्कृष्ट बनाउने र राष्ट्रको गौरव खेलको क्षेत्रबाट कसरी बढाउने भन्ने कुरामा हाम्रो ध्यान पुरै लाग्नुपर्ने आवश्यकता छ। र यसको जुन स्पोर्ट्सको अटोनोमीको कुरा हो, यसलाई चाहिँ नि ग्यारेन्टेड गर्ने खालको स्थिति निर्माण गर्ने कुरामा हाम्रो चाहिँ नि पर्याप्त ध्यान जानुपर्छ भन्ने लाग्छ।
हुन त श्रेष्ठ नेपाली खेलकुद क्षेत्रमा लामो समयदेखि क्रियाशील छन्। लामो समयदेखि आबद्ध भएका, बुझेका, जानेका व्यक्तिहरूले समेत खेलकुदको नेतृत्व गरिरहँदा समस्या घट्नुको साटो झन बल्झिदो छ। त्यसैले पनि एनओसीका अध्यक्ष श्रेष्ठलाई चुनौतीका चाङ अझ थपिएका छन्। यसपटक नेपालले घरेलु मैदानमा 13औं संस्करणको दक्षिण एसियाली खेलकुद सागको आयोजना गर्दैछ। राष्ट्रको गौरव र प्रतिष्ठासँग जोडिएको सागको सफल आयोजनामा दृढ भएर लाग्नुपर्ने देखिएको छ। सागको मुखैमा नेपाल ओलम्पिक कमिटीले पाएको नयाँ नेतृत्वलाई सागको आयोजना मुख्य चुनौतीको रूपमा खडा भएको छ।
सरकारले जुन तयारीको कामहरू अगाडि बढाइरहेको छ त्यसलाई हाम्रो तर्फबाट कसरी चाहिँ नि सहयोग पुर्याउन सकिन्छ, कसरी आयोजनालाई प्रभावकारी बनाउन सकिन्छ, कसरी भव्य बनाउन सकिन्छ, कसरी राष्ट्रको चाहिँ नि एउटा नामलाई उँचो बनाउन सकिन्छ, त्यसमा अब हाम्रो यो नयाँ नेतृत्व हामी जो आएका छौँ सिङ्गो रूपमा अब नेपाल ओलम्पिक कमिटीको ध्यान त्यसमा चाहिँ नि केन्द्रित हुनेछ।
पछिल्लो समय खेलकुदमा सबैभन्दा चलायमान हुनुपर्ने नेपाल एथलेटिक्स संघ कमजोर बनेको छ। हरेक वर्ष खेलाडीले पाउने ओलम्पिक छात्रवृत्तिबाट यो वर्ष एथलेटिक्सका खेलाडी वञ्चित भए। खेलाडीहरूले ओलम्पिक कमिटीले आफूले मनलाग्दी गर्दै खेलाडीलाई विदेश पठाएको जस्ता आरोप एनओसीमाथि लगाएका थिए। तर एनओसीले यो आरोपको बचाउ गर्दै आएको थियो। यस्ता आरोपको खण्डन मात्रै गरेर बस्ने अबको नयाँ नेतृत्वलाई छुट छैन। दलीय राजनीतिले प्रभावित बनेको खेल क्षेत्रको विकासका लागि खेल सङ्घहरूको विवाद अन्त्य गर्नुपर्ने, पूर्वाधार विकासमा जोड दिनुपर्ने, अन्तर्राष्ट्रिय स्तरमा खेलाडीले राम्रो प्रदर्शन गर्ने वातावरण बनाउनु पर्ने, खेलाडीहरूको विदेश पलायन रोक्नुपर्ने लगायतका काममा कडा गृह कार्य गर्नुपर्ने हुन्छ। क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, काठमाडौँ।